मिल्नु भएन भने फेरि यिनै भ्रष्टहरूले आएर राज शासन गर्छन्। यिनीहरूले फेरि टाउको उठाएर तपाईहरुमाथि नै दमन सुरु गरिसकेका छन्। तपाईहरुको साथ ती आँसु अहिलेसम्म आइरहेछन्, ती रगतहरू अहिलेसम्म बगिरहेछन्। अहिले यहाँ हेर्दा हेर्दै भिडियो हेर्दा हेर्दै बस्न नसक्ने भयो, छोडेर हिँडौँ। यतिका वर्ष प्रहरीमा बसेको आइजी समेत भएर दुनियाँलाई सुरक्षित बनाएर हिँडेको म दावाका साथ भन्छु। तर यो भिडियो हेर्दाखेरि मलाई यस्तो हुन्छ, यो लएर देखाइदिनु पर्यो नि, अहिलेका सरकारले देखाउनु न, युनाइटेडका हाम्रा सम्पूर्ण तपाईँहरू जेनजीको प्रतिनिधित्व हुन त कसका मन पौलिन्छ खोइ देख्दिनँ। अब यहाँ एउटा जीवन भाइले बोलेर जाँदै थिए, अब युथहरू अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूको साथ दिएको त्यसै होइन, मलाई केही प्राप्त गर्नका लागि पनि होइन। कसैले भन्छन् मेरा युथहरू बोक्दै हिँड्ने, जेनजी बोक्दै, मलाई त्यो पनि छैन। मैले अन्तिम दिनसम्म सबैले मिल्नुपर्छ, सबै जानुपर्छ भन्ने यस्ता कार्यक्रमहरू, यो घोषणा कार्यक्रमको जानकारी त होइन, तर रिपोर्टर्स क्लबमा हुँदा, संवादमा हुँदा, सबै ठाउँमा हुँदा भाइ बहिनीहरूलाई सकभर मिलाएर लैजाउँ। तपाईँहरू मिल्नु भएन भने फेरि यिनै भ्रष्टहरूले आएर राज शासन गर्छन्। यिनीहरूले फेरि टाउको उठाएर तपाईँहरूमाथि नै दमन सुरु गरिसकेका छन्। तपाईँहरूको साथ सबैलाई प्रधानमन्त्री चाहिएको पनि होइन। यो त प्रधानमन्त्री एउटा राम्रो भइदियो भने यो देश बन्छ भन्न त अहिलेको प्रधानमन्त्रीले भन्नुभएको थियो 5 दिनमा कतिजना 5 जना भयो के के हुन्छ भने मैले नि सुनिरहेको थिएँ। तर मलाई त यस्तो छ कि ढुक्कै भनिदिन्छु, म जस्तो भयो भने चाहिँ 5 दिन होइन 3 दिनमै यिनका कायापलट गरिदिन्थेँ। तर कहाँ गयो खोइ, अब माग्दै पनि गइनँ म, चिन्दा नि चिन्नु भएन। म त पहिला यो सहकारी पीडितको, लघुवित्त पीडितको, मिटर ब्याज पीडितका पीडितहरूको पक्षमा यो सातै प्रदेशमा हरेक ठाउँमा जान्थेँ पीडितहरूको पक्षमा। सरकारलाई सम्झौता पनि गराएँ, घुँडा पनि टेक्यो। अब यिनीहरू त के भने जहिले पनि जाल झेल, आन्दोलन भयो भने बोलाउने र सम्झौता गर्ने, गर्छौँ गर्छौँ भन्ने, त्यसपछि छैन, आफ्नै आनन्दले बस्ने मस्तसँग। अनि अर्को चुनाव हुन्छ, पैसा कमाउन लाग्यो, फेरि अर्कोपल्ट पैसाको खोलो बगायो अनि चुनाव जिते आयो फेरि। अब यस्तो चुनावले त काम हुँदैन है सम्माननीय प्रधानमन्त्री हो। फेरि यिनै टाउको उठाएर यिनैसँग पैसा छ, यिनैसँग छ, फेरि हाम्रो भाइ बहिनीसँग के छ, हामीसँग के छ यहाँ? अनि कसरी चुनाव चाहिँ कस्तो चुनाव गराउने हो त? हामीले चाहेको चुनाव अब गराउने हो भने भ्रष्टहरूलाई तल आउनु पर्यो, यिनका पैसा राष्ट्रियकरण गर्नु पर्यो, यिनलाई कालकोठरीमा राख्नु पर्यो, अहिलेसम्म लुटेर आएकाहरूलाई आइडेन्टिफाई गरेर कारवाही हुनु पर्यो, चुनावमा भाग लिन नपाउनेहरूलाई भ्रष्टहरूलाई कारवाही हुनु पर्यो। कुरो त यहाँनिर छ नि, किन जिस्क्याउने मात्र गर्ने? त्यतिका 70 लाखभन्दा बढी पीडितहरूको चाहिँ नि हरेक पटक कसलाई रहेछ भन्दाखेरि सहकारीको नाममा उनीहरूकै रहेछ सबैजना मिलोभगत। उनीहरूको पार्टीमा आबद्ध भएका उनीहरूलाई चन्दा दिनेहरूलाई सबैलाई सुख छ, आनन्द छ, उन्मुक्ति पाउँछन्, विदेश विदेश भाग्न नि पाउँछन् मजासँग, उनीहरूका लाइफ स्टाइल एकदम ल्याभिस छ। अनि दुःख पाउँछ यही भाइ बहिनी तपाईँ हामी। कोही नभएकाहरूका लागि मात्र काल कोठरी होइन, तिमीहरू जस्तालाई चाहिँ सबैलाई उन्मुक्ति अब हुँदैन त यो हुँदैन भनेर आज हामी भन्दा भन्दै पनि तपाईँ हामी राजेश भाइहरू जस्तो सम्पूर्ण भाइहरू एउटा चाहिँ हुन जरुरी छ। यो आह्वान पनि हामीले गरिरहेछौँ। बेला गइसकेको बेला पनि होइन, जसरी सुरुवात भइरहेछ युनाइटेड भनेर राम सहितै तपाईँहरू अगाडि बसिरहनु भएको छ। अब एकजुट हौँ। मेरो एकदम हार्दिक अनुरोध, तपाईँहरू सबै एक ठाउँमा आएर यिनीहरूलाई मुटु काप्ने गरी अगाडि बढ्न जरुरी छ। मुटु त त्यतिखेरै हल्लिएको थियो, तर यो सरकारले बुझ्दैन, आफ्नै खुट्टा कमाइदियो। हामीले त निरन्तर बारम्बार भनिरहेका थियौँ। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले भाइले, जीवन भाइले कसले हो, यहाँ अगाडि मैले सुन्दै थिएँ। अघिल्लो दिन त्यतिका मानिसहरू नरसंहार भयो, त्यसको चिन्ता भन्नु छैन। त्यसलाई पोलिटिकल्ली हेर्ने हो भने उनीहरूको आयोग बनाएर छानबिन गर्ने रे। अनि 24 गते कुनै भत्केका विषयहरूमा चाहिँ भयङ्कर अपराध भयो भनेर यी जेनजी भाइ बहिनीहरूलाई आतङ्कित बनाउँदै हिँड्ने, यो कहाँसम्मको यो न्याय हुन्छ? म यिनीहरूको पक्षमा त्यसकारण उभिएको हुँ। आउनुहोस्, 30 वर्षसम्म नेपाल प्रहरीमा सधैँ नै अगाडि फ्रन्ट लाइनमा बसेर आएको मान्छे हो। म प्रहरीलाई पनि माया गर्छु। यसको यो अर्थ होइन फेरि।
तर प्रहरीलाई माया गर्छु भन्दैमा तपाईँहरू जस्ता शासकले आफूलाई चाहिने मस्ती गर्दै चाहिँ ती प्रहरी र ती आर्मी, तिनै सशस्त्र जो जो हुन् तिनै सुरक्षा निकायलाई भजाउने, अनि भोलि आफूलाई जिम्मेवारी लिनु पर्यो भने चाहिँ भाग्ने, अनि के भयो के भयो भनेर देशै छोडेर हिँडिदिएको अवस्थामा फेरि लिएर आएर जेनजी भाइ बहिनीहरूलाई मात्र आतङ्कित गराउने। आउनुहोस् बहस गर्न, तपाईँ कतिजना हुनुहुन्छ आउनुहोस् विद्वान भनेका तपाईँका पहिलाका पार्टीका नेताहरू, म रेडी छु। मैले आज यो मात्र भने होइन, सधैँ भनेको छु। हामीलाई पहिले भ्रष्टहरूको सूचीमा सबैभन्दा माथि बनाइएका छन् र भन्छन् हामी भ्रष्ट देशको नागरिक हामी हुन परेको छ। यिनीहरू त सभ्रान्तमा बसेर बसिरहेछन्, फेरि टाउको उठाउँदैछन् र भन्छन् त्यो दिन त आतङ्की खालको कुरा भयो अरे, तोडफोड भएर कारवाही हुनुपर्छ भन्दै यिनै यिनै कुरो लिइरहेछन्। फेरि सरकार पनि कता कता खुट्टा कमाउँदै त्यतै त्यतै लागिरहन्छ। धन्य छ। हो, मलाई थाहा छ सम्पत्ति तोडफोड हुनुहुन्न, म जीवनभर त्यसैका लागि बसेका मान्छे। तर त्यसको अर्थ मानिसका टाउका टाउकामा गोली सबै ठाउँमा हान्नुपर्ने छुट छैन, छुट थिएन, त्यसका उपायहरू थिए। मै हुँ 3 लाख 4 लाख भन्दा जुलुस 62 63 को आन्दोलन आउँदा भोटा आइटीबाट यताबाट टर्न गराएर मैले पुरानो बस पार्कबाट लिएर आएँ। राजदरबार मात्र छिर्या भए हजारौँ मान्छेहरू हुन्थ्यो होला सदस्य, तर त्यति दम त चाहियो नि त त्यहाँ बसेर काम गर्नेहरूको नि। त्यस्ता धेरै उदाहरण छन्। म तपाईँहरूको अगाडि यसै आइरहेको छैन, मलाई कुनै पद प्राप्तिका लागि होइन। मैले त एउटा इन्सपेक्टरबाट आइजिपीसम्म भएँ, 5 वर्ष युनाइटेड नेसनको सेवा गरेर आफूलाई त्यहाँ अब्बल प्रमाणित गर्ने पनि गरेँ, आफूले जग्ने नेपालको शिर उठाउने कामहरू गरेँ। मेरै नामैले मात्र त के चिन्छन् होला र त नेपाली एउटा थियो भन्ने। आफू चाहिँ सधैँ काम गर्यो। यहाँ चाइनाको राष्ट्रपति आयो 23 वर्षपछि, can you imagine, यो देशमा एउटा छिमेकी राष्ट्रको राष्ट्र प्रमुख 23 वर्षसम्म भिजिट गर्दैन। हाम्रा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू भेट पाऊँ भन्दा पनि भेट पाउँदैनन्। यो कसले बनायो? यिनीहरूले नै बनाएका हुन्, किनभने गन्न नसक्ने यिनीहरू कसले गन्ने यिनीहरूलाई? चाइनाको राष्ट्रपति 23 वर्षपछि आएको, म आइजिपी हुँदै गर्दा सुरक्षा छ कि छैन भन्यो, सुरक्षित छ भनेपछि आइपुग्यो। यो कुरा बुझ्नुहोस्। 3 पटक त मोदीजी आए, इन्भेस्टमेन्ट समिट भयो। मैले अहिले भनेको छु, हामी नै तपाईँ हामी जस्तो यही पुस्ता जेनजी पुस्ताहरू जस्तो ब्रेन भएका ब्रिलियन्टहरू आयो, आउनुपर्ने जरुरी छ। हो, तपाईँलाई केही अभिभावकत्व चाहिन्छ। यसको अर्थ अघि भाइले भन्यो 24 वर्षमा प्राइम मिनिस्टर भएका पनि छन्, 29 वर्षमा भएका छन्, टोनी ब्लेयर पनि 34मै भएका थिए ब्रिटेनमा। अहिले मात्र म बिबिसीको सुन्दै आउँदाखेरि पनि यङ्गेस्ट उहरूले पनि प्राइम मिनिस्टर चलाएका राम्रा राम्रा उदाहरण छन्। तर उनीहरू त के भन्छन् भने युथहरू भन्यो भने हेप्न खोज्ने, न अहिलेको जमानासँग परिचित छन् उनीहरू, न अहिलेको IT टेक्नोलोजीसँग परिचित छन् उनीहरू, न डिजिटल रूपमा गएर आफूलाई ट्रान्सपरेन्ट रूपमा केही गर्न सक्छन्, किनभने त्यहाँ त भ्रष्ट भ्रष्ट नै भइरहेछ त। अनि डिजिटल ल्याएर कसरी देखाउन सक्छन् ट्रान्सपरेन्ट रूपमा? न उनीहरूलाई यो कुरामा पस्न खोज्छन्, इन्ट्रोड्युस गर्न खोज्छन्। तसर्थ अब मेरो धेरै लामो नभनिकन यी विषय त धेरै रहे, के भएन यो देशमा। हेर्नुहोस् है, म तपाईँलाई अब म्यान पावरको नाममा म अहिले भन्नु पनि बाध्य भएर मात्र, तैँले भनेको गरेको काम भनिस् भन्दा नभनिदिएर के गर्ने, यिनीहरू त भगाउनु, यिनीहरूले पो भगाउने छाँट आएर अहिले भन्नुपर्ने भयो क्या। मैले म्यान पावरको नाममा मान्छे बेचबिखन गर्ने हालेको यो नेता जतिका धेरैका रहेछ, भागाभाग भयो। यो कन्सल्ट्यान्सी भन्ने कति हजारभन्दा बढी चलाएर रहेछन्, 600 झोले भागाभाग भयो। त्यो भाइ बहिनीहरूलाई बाहिरतिर पठाइदिए, कुन टापुमा गयो अलपत्र बनाइदियो, पढ्न भने छैन। यिनीहरूको ऊ हेर्नुहोस् है, त्यो कन्ज्युमर्सहरूलाई पेट्रोल पम्पका आफ्नै सरकारी कर्मचारीहरू नै मिलेर, त्यहाँका डिजीहरू मिलेर 10 लिटर पेट्रोल भनेको 7 लिटर पेट्रोल दिँदो रहेछ, डिभाइसेस लगाएर सबै ठग्ने। ठग कहाँ जाने भन्दा त सरकारमै बसेकाहरू, त्यहीँका कर्मचारी, त्यहीँका नेताहरू ठग। कसलाई ठग्ने भन्दा जनतालाई, देशलाई। यो त मैले उदाहरण मात्र भनिदिएको। अर्को फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्यो, 2014मा ग्रे लिस्टबाट अपलिफ्ट गरेर हटाएको थियो। त्यो हुन्डीवालाहरूलाई अरबौँ अरब गर्ने होला कारवाही गरेको कारणले। पछिल्लो पटक तपाईँको यो सहकारी पीडित र यो मिटर ब्याजी, त्यसपछि लघुवित्त पीडितदेखि कुनै पनि यो काम आर्थिक अपराधीहरूलाई काम गर्न सक्दैन, किनभने उनीहरूसँग मिलीभगत छ।